स्काउटको यो जग्गा हडपेको भन्दै अवैधानिक रूपमा चाहिँ यहाँ संरचना बनाएको भन्दै यो दीपक खड्काको यो रेस्टुरेन्ट र यो ब्याङ्केटमा डोजर चलाएको छ। अदालतबाट स्टे अर्डर आएपछि काठमाडौँ महानगरपालिकाको डोजर यो अहिलेको स्काउटमा यो बनाइएको दीपक खड्काको कम्पनीले बनाएको यो भौतिक संरचना भत्काउँदा भत्काउँदै रोकिएको छ। यहाँदेखि उतापट्टि तपाईँको ब्याङ्केट थियो दर्शकवृन्द, ब्याङ्केट लैनचौर ब्याङ्केट पनि यहाँ थियो, तर अहिले यतिखेर यो खालको स्थिति छ। यहाँले हेर्न सक्नुहुन्छ एसीहरू झुन्डिरहेको अवस्थामा छ, माथिको फल सिलिङहरू सबै डोजर लगाएर यो भत्किसकेको अवस्था छ। यहाँका यी ट्रस्टहरू भत्किएको अवस्थामा यहाँ तपाईँले छरपष्ट देख्न सक्नुहुन्छ। ती दृश्यहरू तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यो वाइनका ग्लासहरू पनि छन्, कोकाकोलाहरू छन्, त्यो मिक्सचर साउन्ड सिस्टम पनि हामीले देखिरहेका छौँ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी नेपाल स्काउटको लैनचौरमा अवस्थित यो प्राङ्गणमा छौँ, यो जग्गामा छौँ। काठमाडौँ महानगरपालिकाले आज डोजर चलाएको थियो। कहाँ डोजर चलाएको थियो भन्दा खड्का ल्यान्ड डेभलपमेन्टले यहाँ दुईवटा प्रपोजमा बिल्डिङ बनाएको थियो, एउटा my choice नाम गरेको रेस्टुरेन्ट एन्ड बार र अर्को सँगै टाँसिएको लैनचौर ब्याङ्केट। र यो खड्का डेभलपमेन्ट ल्यान्ड डेभलपमेन्ट भनेको यहाँलाई राम्रैसँग जानकारी छ, जो पूर्व ऊर्जा मन्त्री थिए दीपक खड्का, नेपाली कङ्ग्रेसका नेता हुन्, अहिले पनि नेपाली कङ्ग्रेसका नेता नै छन्, उनी केन्द्रीय सदस्य पनि छन्। दीपक खड्काकै यो खड्का ल्यान्ड डेभलपमेन्टले यसरी अकुपाई गरेर यसरी हडपेर वर्षौँदेखि भाडामा किचलो गर्दै यो जग्गा यहाँको महत्त्वपूर्ण भ्यालुएबल जग्गा चाहिँ हडपेको भन्ने गम्भीर आरोप छ। र यो आरोपमा हामी स्मरण गरौँ, विगतमा पनि जुन बेला गृहमन्त्री रवि लामिछाने थिए त्यस बेला पनि रातारात यहाँ सूचनाहरू टाँस्ने कार्यहरू भएको थियो, तर त्यो सफल खासै हुन सकेन। तर यति बेला आज काठमाडौँ महानगरपालिकाले स्काउटको यो जग्गा हडपेको भन्दै अवैधानिक रूपमा चाहिँ यहाँ संरचना बनाएको भन्दै यो दीपक खड्काको यो रेस्टुरेन्ट र यो ब्याङ्केटमा डोजर चलाएको छ, तर यो आधामा नै रोकिएको छ। तपाईँहरूलाई हामी यहाँका दृश्यहरू देखाउनेछौँ। अहिले डोजर स्टप भएको छ। त्यस्तै गरी काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू पनि अहिले कतिपय गइसक्नु भएको छ, कतिपय अहिले चुपचाप बस्नुभएको छ। यसको कारण छ अहिले स्टे अर्डर आएको छ हाम्रो हातमा, अदालतको उच्च अदालत पाटनको यो स्टे अर्डर हाम्रो हातमा छ र यो नभत्काउनको लागि, हालको लागि रोक्नको लागि अदालतबाट स्टे अर्डर आएपछि काठमाडौँ महानगरपालिकाको डोजर यो अहिलेको स्काउटमा यो बनाइएको दीपक खड्काको कम्पनीले बनाएको यो भौतिक संरचना भत्काउँदा भत्काउँदै रोकिएको छ। यहाँहरूलाई हामी स्क्रिनमा पनि देखाउनेछौँ र यहाँहरूलाई हामी यो पढेर सुनाउनेछौँ कि अदालतको यो स्टे अर्डरमा के लेखिएको छ। दर्शकवृन्द, यहाँहरूले ध्यानपूर्वक सुन्नुहोला। यहाँ अहिले जति भत्किएको छ त्यसका दृश्यहरू पनि हामी देखाउनेछौँ। लेखिएको छ, Khadka development dot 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 निवेदक विरुद्ध नेपाल स्काउट डट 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 विपक्षी रिट उत्प्रेषण। निवेदन सहितका कागजात अध्ययन गरी निवेदकको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता श्री उपेन्द्र केसरी नेउपाने र विद्वान अधिवक्ता श्री अर्चना सुवालले गर्नुभएको बहस समेत सुनियो। यसमा के कसो भएको हो? निवेदन माग अनुसारको आदेश किन जारी हुनु नपर्ने हो? निवेदन माग अनुसारको आदेश जारी हुनु नपर्ने भए आधार, कारण एवं प्रमाणसहित म्याद सूचना तामेल भएका मितिले बाटोको म्याद बाहेक 15 दिनभित्र आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाब प्रस्तुत गर्नका लागि विपक्षीको नाममा म्याद सूचना जारी गरी लिखित जवाफ प्राप्त भए वा सोको अवधि व्यतीत भएपछि नियम अनुसार पेश गर्नु। निवेदनमा अन्तरिम आदेश समेतको माग भएको सन्दर्भमा दुवै पक्षलाई छलफलमा सहभागी गराई अन्तरिम आदेश जारी गर्नुपर्ने वा नपर्ने सम्बन्धमा आदेश गर्न मनासिब देखिँदा निवेदकलाई मिति 2082 7 महिना 30 गते अर्थात् यही कार्तिक 30 गतेका आइतबारको दिन अन्तरिम आदेश छलफलका लागि पेशी तारिक तोकी सो मिति छलफलमा उपस्थित हुन विपक्षलाई सूचना दिनु। सो अवधिसम्मका लागि नेपाल स्काउटको मिति 2082 7/20 को सूचना बमोजिमको कार्य नगर्नु नगराउनु भनी विपक्षीको नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरिदिएको छ। आदेशको जानकारी विपक्षीलाई दिनु। अर्थात् आगामी 30 गते स्काउट र त्यस्तै गरी खड्का ल्यान्ड डेभलपमेन्ट दुवै पक्षलाई चाहिँ छलफलको लागि अदालतले बोलाएको कुरा यसले स्पष्ट रूपमा यो अल्पकालीन जुन अन्तरिम आदेश छ, अल्पकालीन अन्तरिम आदेश जारी गरिएको छ, यसमा स्पष्ट रूपमा चाहिँ लेखिएको छ। र यो आदेश अहिले यहाँ आइसकिसकेपछि, यो हात परिसकेपछि, स्काउटको कार्यालयमा आइपुगेपछि भत्काउँदा भत्काउँदैको कार्य अहिले स्टप भएको छ। हामी यति बेला स्काउटको जुन यो जग्गा हो, यो भाडाको प्रकरण छ, यो लफडा छ, अदालतसम्म यो विषय पुगेको छ। दीपक खड्का नेपाली कङ्ग्रेसका नेताको लगानीमा रहेको स्काउटको जग्गामा यो लैनचौरमा बनाइएको हामी यतिखेर रेस्टुरेन्टको एरियामा छौँ। यहाँनिर काठमाडौँ महानगरपालिकाको डोजर आज चलेको छ। यहाँहरूले भत्केका दृश्यहरू हेर्न सक्नुहुन्छ। यो रेस्टुरेन्टको नाम हो my choice restaurant and bar. यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ डाइनिङ हल लेखिएको छ। यहाँनिर रेस्टुरेन्ट थियो, यहाँदेखि उतापट्टि तपाईँको ब्याङ्केट थियो दर्शकवृन्द, ब्याङ्केट लैनचौर ब्याङ्केट पनि यहाँ थियो। तर अहिले यतिखेर यो खालको स्थिति छ र यो आज लगभग पुरै यहाँको संरचना भत्काउनको लागि काठमाडौँ महानगरपालिकाको डोजर आएको थियो। तर भत्काउँदा भत्काउँदै तपाईँहरूलाई हामीले पढेर सुनाइसकेका छौँ। उच्च अदालत पाटनबाट चाहिँ जुन अल्पकालीन अन्तरिम आदेश जुन जारी भयो, त्यो जारी भएपछि यो पत्र यहाँ प्राप्त हुन साथ यहाँनिर भत्काउने कार्यहरू रोकिएको छ। यहाँले हेर्न सक्नुहुन्छ, यहाँ सबै भत्काइएको छ, निकै नै भत्किएको छ। अब यो अहिले काम लाग्ने स्थितिमा चाहिँ छैन। यो अहिले अन्तरिम आदेश नै आए तापनि अहिले दुई पक्षलाई नै बोलाइएको छ। खड्का ल्यान्ड डेभलपमेन्टलाई पनि बोलाइएको छ, नेपाल स्काउटलाई पनि बोलाइएको छ। यहाँहरूलाई यहाँभित्र कुर्सीहरू पनि तपाईँ हामीले देख्न सक्छौँ। यो किसिमको अवस्था छ। यहाँ एसीको बक्स यहाँ छ, माथि पङ्खाहरू, यो खालको स्थिति छ। डाइनिङ हल, यहाँ रेस्टुरेन्टहरू थियो। यहाँको सबै दृश्यहरू तपाईँहरूलाई हामीले देखाउनेछौँ, देखाइरहेका छौँ। तर यति बेला डोजर चाहिँ स्टप भएर बसेको छ। काठमाडौँ महानगरपालिकाका महानगरीय प्रहरीहरू पनि अहिले चुप लागेर हात बाँधेर नै बसिरहेको अवस्था छ यहाँ यति बेला। यहाँले हेर्न सक्नुहुन्छ एसीहरू झुन्डिरहेको अवस्थामा छ। यहाँ तुरुङ्ग झुन्डिएको छ, बिमहरू झरेको छ, माथिको सिलिङहरू सबै झरेको छ र त्यस्तै गरी पङ्खाहरूको अवस्था पनि झुन्डिएको अवस्थामा छ। पङ्खा झुन्डिएको हुन्छ तर भत्किएको अवस्थामा छ। यहाँहरूले हेर्न सक्नुहुन्छ माथिको छाना, माथिको फल सिलिङहरू सबै डोजर लगाएर यो भत्किसकेको अवस्था छ। यो पुरै भत्काउने योजना थियो, तर अल्पकालीन अन्तरिम आदेशले गर्दाखेरि यो रोकिएको हो। 30 गतेको छलफलपछि फेरि अदालतको आदेश बमोजिम एक्सनमा जाने काठमाडौँ महानगरपालिकाले हामीलाई जानकारी गराएको छ। दर्शकवृन्द, एसीहरू त्यहाँ तुरुङ्ग झुन्डेका, फल सिलिङहरू भत्केका दृश्यहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। My choice restaurant पछि अब अहिले हामी लैनचौर ब्याङ्केटतर्फ आएका छौँ। हुन त my choice restaurant र लैनचौर ब्याङ्केट सँगै नै छ, जग्गा हो उही नेपाल स्काउटको जग्गा हो। लैनचौर ब्याङ्केट तपाईँहरूले देख्न सक्नुहुन्छ। आज यहाँनिर काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। यहाँका यी ट्रस्टहरू भत्किएको अवस्थामा यहाँ तपाईँहरूले छरपष्ट देख्न सक्नुहुन्छ। ती दृश्यहरू तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यहाँ हेर्नुहोस्, यो सबै जति पनि ग्यासका सिलिन्डरहरू छन् यी सबै यही ब्याङ्केटकै ग्यासका सिलिन्डरहरू हुन्। यहाँ दर्जनौँ सिलिन्डरहरू देख्न सकिन्छ। यहाँ कोकाकोलाको बोतलहरू पनि यहाँ यो खालको अवस्थामा तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ सबै फुटेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ वाइन ग्लास हो। यो वाइनका ग्लासहरू पनि छन्, कोकाकोलाहरू छन्, त्यो मिक्सचर साउन्ड सिस्टम पनि हामीले देखिरहेका छौँ। अब यहाँ फ्रिजको कन्डिसनहरू पनि हामीले देखिरहेका छौँ। यो पकाउने कराईहरू, त्यहाँ विस्की ग्लासहरू पनि देखिन्छ, त्यहाँनिर पनि राखिएको छ, लाइटहरू छ, मोमोको भाँडो हामीले देखिरहेका छौँ। त दर्शकवृन्द, यहाँ सबै अहिले बेहाल छ। यो यसको जुन खालको अवस्था छ यो धेरै नै यहाँ तोडफोड गर्ने खालको अवस्था, तोडफोड भएको अवस्थाहरू हामीले देखिरहेका छौँ। भित्र अलिकति मैले अप्ठ्यारो छ, यहाँ सामानहरू झरेको छ, जान पनि अलिकति खतरै छ। भित्र हामीले देखिरहेका छौँ, भित्रको अवस्था पनि ठिक छैन। यो हल हो, यो लैनचौर ब्याङ्केटको हल हो, तर आज यो खालको स्थितिमा पुगेको छ। यहाँका सामानहरू सबै छरपष्ट छन्, सिसाहरू पनि छन्, अलिकति हेरेर नै हिँड्नुपर्ने अवस्था पनि यहाँ देखिन्छ दर्शकवृन्द। अलिकति किनभने यो टुटेका फुटेका चिजहरू यहाँ धेरै नै छन्। यी यहाँहरूले हेर्न सक्नुहुन्छ, पछाडि पनि सबै भत्काइएको छ। लैनचौर ब्याङ्केटको हल कार्यक्रम स्थल पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, यो खालको स्थिति छ।
लामो समयसम्म भाडामा दिइरहेको काठमाडौँ महानगरपालिकाको बोर्डर काठमाडौँ दीपक खड्का, पूर्व निवर्तमान सरकारका ऊर्जा मन्त्री दीपक खड्काले बनाएको यो अवैध संरचनामा